जाने हो। अब देखिहाल्नुभयो तपाईँले जनलहर, आज टिका लाएर साध्य छैन। 77 जिल्लामा 77वटा नेता खडाइदिने हो, राजसभामा प्रवेश गर्न खुल्ला आह्वान गर्ने हो नि, म ग्यारेन्टी गरिदिन्छु 77,000 एक दिनमा राजसभामा प्रवेश गर्छन्। त्यो परिस्थिति निर्माण भएको छ, प्रवेश गर्छन्।
77,000 एक दिनमा
टिका लाएर साध्य हुँदैन, लाइन लाएर साध्य हुँदैन, तर केन्द्रीय कार्यालयमै आएर नेता जानु पर्थ्यो, पार्टीमा आइदिनुहोस्, तपाईँको शुभेच्छा राख्नुहोस्, तर केन्द्रीय कार्यालयमा आएर प्रवेश गरेका छन्। भिजिट गर्नुहोस् तपाईँहरू यही मिडिया क्यामेरा लिएर काङ्ग्रेस एमाले माओवादी कार्यालयमा त्यही पुरानाहरू अनुहार बिगारेर गाली गरेर सत्तसराब गरेर बसिरहेका छन्, त्यहाँ पनि चित्त दुखाइ छ। तर यहाँ उभार हेर्नुहोस् न, त्यसकारण 77,000 मान्छेहरू आउनुहुन्छ। ती साथीहरूलाई अब क्षमताको आधारमा, विचारको आधारमा, कार्यक्रमको आधारमा व्यवस्थित गर्नुपर्ने छ, जिम्मेवारी दिनुपर्ने छ। पार्टीलाई चुस्त दुस्त सांसद बनेका थिए। आज काङ्ग्रेस एमालेको कहीँ तपाईँले प्राइमेरी सुन्नुभयो, मतदान भयो, सिक्नुभयो उहाँहरूले? सिक्नु भएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमरी गरेर ल्याएको छ, केही साथी छुट्नु भएको छ, त्यो सङ्ख्याको हिसाबले छुटेको हो। हामी त 400मा 400 जनै साथीहरूलाई राख्ने इच्छा थियो, त्यसमा 110मा खुम्चिनु पर्यो। 110मा पनि 40 र 18 दिएपछि त्यो घटेको सङ्ख्यामा खुम्चिनु पर्यो। नेतृत्वलाई चौतर्फी दबाबहरू थियो। कहिलेकाहीँ नेता नेतृत्व ब्रह्मज्ञानी हुन सक्दैनन्, भगवान हुन सक्दैनन्, मान्छे हो, केही छुट्न सक्छ, टुट्न सक्छ, कहीँ कतै पुग्न सक्दैन। वैकल्पिक शक्ति र अभियानहरू मिल्नुपर्छ भन्ने कुरा भइरहेको थियो, मिल्लान भन्ने कुराहरू थियो, नमिल्नको लागि खेलोपडको देशी विदेशी शक्तिबाट भइरहेको थियो। यसलाई चिर्दै मिल्ने कुरा चाहिँ ठुलो हृदय भएको। आज रवि लामिछाने यत्रो जनमत थियो, आफै प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो। रवि लामिछानेलाई प्रधानमन्त्री सारेर, कतिपयले प्रधानमन्त्री सार्नेलाई अनौठो कुरा मान्नुभएको छ। लोकतन्त्रमा एउटा फिगरलाई प्रधानमन्त्री रूपमा चुनावमा सारेर जाने ट्रेन्ड हो। नरेन्द्र मोदीलाई पनि यसभन्दा अगाडि भाजपाले आफ्नो प्रधानमन्त्रीको रूपमा चुनावीमा सारेर गएको थियो, तर भाजपाको अध्यक्ष उहाँ हुनुहुन्न थियो, सभापति उहाँ हुनुहुन्न थियो। यसकारण रवि लामिछाने सभापति भए तापनि हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाह हुनुहुन्छ। उहाँ चाँडै नै महानगरको जुन राजीनामा दिएर चुनाव केन्द्रित कुन क्षेत्रमा जाने कुराहरू छ, यावत कुराहरू छ। म एउटा यो उद्घोष चाहिँ के गरिदिन्छु भने परिवर्तनको हामी पूर्व सन्ध्यामा छौँ। परिवर्तन हुन्छ, समृद्धि प्राप्त हुन्छ, विकास हुन्छ, युवाले रोजगारी पाउँछन्, स्वास्थ्य शिक्षामा विभेद हुँदैन।
रह्यो। छनौट समितिमै रहँदा बदनजीले देखेको र सुदूरपश्चिम र कर्णालीबाट पनि किन प्रतिनिधित्व हुन सकेन भन्ने खालको गुनासो अहिले व्यापक रूपमा सोसल मिडियातिर देखा परिरहेको छ। जान्नेलाई छान्ने भनिएको पार्टीले किन जान्नेहरू छोड्यो भन्ने कुरा पनि गुनासो आइरहेको छ। आफैमा उहाँ पनि अब भावी उम्मेदवार पनि हुनुहुन्छ, उहाँको तयारी के छ? रासपा प्रवेश गर्नेहरू, घन्टी बजाउनेहरू रासपाको केन्द्रीय कार्यालयमा भिडभाड बढ्दै गइरहेको छ, यसलाई कसरी लिन सकिन्छ? रवि कुलमानहरूको जुन प्रकारको हिजोको मिलन छ, यो मिलनलाई कसरी हेर्न सकिन्छ? यावत विषयमा कुराकानी गर्दैछौँ। ढिलो नगरिकन मलाई welcome गर्न चाहन्छु। बदनजी नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद, नमस्कार।
बदनजी, के हुँदैछ, कस्तो हुँदैछ? अब तपाईँहरूले समानुपातिक उम्मेदवारहरूको लिस्ट बाहिर ल्याउनु भयो,
यहाँले पहिलो प्रश्न जुन गर्नुभयो, हाम्रो पार्टीको उम्मेदवार छनौट समिति छ, त्यसले चाहिँ उम्मेदवार छनौटको आफ्नै प्रक्रियाहरू छन्। समानुपातिक उम्मेदवारहरू आकाङ्क्षीहरू धेरै थिए, लगभग 400 भन्दा बढी हुनुहुन्थ्यो। त्यो बिचमा हामीले प्राइमरी निर्वाचनबाट 50% र 50% चाहिँ लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटी अन्तर्गत विभिन्न कार्यक्रमहरू दिएका थियौँ। हामी भूगोलमा पठाउने कुरादेखि लिएर उहाँहरूलाई चरणबद्ध छलफल गराउने कुरादेखि लिएर उहाँहरूको 10 मिनटको ब्लु प्रिन्ट प्रेजेन्टेसन सुन्ने कुरादेखि लिएर सुन्ने समयका कार्यक्रमहरू थिए। सबै सम्पन्न भयो 2 दिन गरेर यहाँहरूले त्यो मिडिया मार्फत जानकारी पाइसक्नु भएको छ। पछिल्लो चरण हामीले 400 जनामा 110 जनालाई छान्ने गरी पार्टीले प्र्याक्टिस गरिरहेको बेलामा पार्टी सभापति आदरणीय रवि लामिछाने बाहिर आइसकेपछि वैकल्पिक शक्तिहरू मूलधारको रूपमा मानिएको बालेन शाह, महानगरका मेयर र कुलमान घिसिङहरूसँग संवाद भइसकेपछि हिजो बेलुका अबेरसम्म फुल पेजको सहमति भयो। त्यसपछि केही साथीहरूको नाम छुटेको छ। यद्यपि हामीले 40% बालेन समूहबाट आउनुभएका साथीहरूलाई दिन पर्ने थियो, लगभग 40 जना जति, 18 जना कुलमान समूहबाट आएकालाई दिएको छ र बाँकी हाम्रा साथीहरू राख्नु भएको छ। केही साथीहरू छुट्नु भएको छ। छुटेका साथीहरूलाई पार्टीले जिम्मेवारी दिने कुराहरू छ, जसमध्ये मिलाएर गरिएको छ। यो दुई चरणको भएको कारण गर्दा ती साथीहरू सूचीमा त्यो बन्नुभएको। ती साथीहरू पनि अब हामीले पार्टी खोलेको 4 महिना नपुग्दै 11,30,000 मत प्राप्त गरेका थियौँ भने अबको निर्वाचनमा तपाईँलाई म इङ्गित गरिदिउँ, हामीले 11 इन्टु चौको मत प्राप्त गर्ने अवस्था हुन्छ। त्यतिखेर 11 जना हुँदा खसारीबाट 2 जना पर्नु भएको थियो, अन्य साथीहरू पर्नु भएको थियो। क्यालकुलेट गर्नुहोस्, 4 गुणा मत प्राप्त गरेपछि 4 गुणा 8 जना साथीहरू, 10 जना साथीहरूसम्मकोलाई भ्याउँछ। यसकारण स्पष्ट राष्ट्रिय स्वतन्त्र पार्टीले कुलमान र बालेन मिसिसकेको अवस्थामा स्पष्ट रङ्गले बहुमत ल्याउने गरी ठुलो दल बन्ने, लार्जेस्ट बन्ने गरी गएको छ। साथीहरू मन साङ्ग्रो पार्ने परिस्थिति छैन। उताबाट आएको लिस्टलाई पनि एडजस्ट गर्न पर्ने भएकोले केही पछाडि पुगेको मात्र हो। यसको मतलब पार्टीले बायस गरेको भन्ने होइन,
यो चित्त दुखाउने बाटो रहन्छ कि रहँदैन? उहाँहरूले प्राइमरी इलेक्सनमा सबैभन्दा बढी मत मैले त लोकप्रिय पाएँ, पनि यस्तो भयो भन्ने होला नि त भोलि।
त्यो व्यक्तिगत विचार हो। त्यसलाई नै 50% भनिएको छ। त्यस कारणले गर्दाखेरि पार्टीका साथीहरू पार्टीका नीति विचार कार्यक्रम वैकल्पिक शक्ति आउँदो अभियान अबको व्यवस्था अबको लोकतन्त्र अबको समृद्धि अबको सुशासन पुराना भ्रष्टाचार डुङडुङ गनाएकाहरूलाई पनि साइजमा ल्याउन पर्नेछ, जेलको हावा खुवाउन पर्नेछ। यसकारण जेएनजी आन्दोलनले रगत बगाएको छ। यावत त्याग र बलिदानी गरिएको अवस्थामा 2बाट 3 1बाट 3 4 बनेको साथीहरूले मन दुखाउनुहुन्न। ठुलो विचारका साथ फराकिलो हृदयका साथ स्वस्थ र इमान्दारी साथ साथीहरू लाग्नु भएको कारणले गर्दा चित्त दुखाउनुहुन्न, दुखाउने आधार पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
रमेश प्रसाईज्यूलाई के भन्नुहुन्छ? सम्भावना बोकेको यो भित्रको जसले दुःखमा साथ दिएको नेता अहिले परिरहँदा
होइन, उहाँ अगाडि नै हुनुहुन्छ, हाइएस्ट मत ल्याउनु भयो। त्यो दुःखको मूल्याङ्कन राजसभा सदस्यले गर्नुभएको छ र खसारेमा पहिलो नम्बरको भोट दिनुभएको छ, समग्र पहिलो नम्बर प्राप्त गर्नुभएको छ। यसको मतलब के हो भने उहाँको दुःखको मूल्याङ्कन भएको हो, क्षमताको मूल्याङ्कन भएको हो। फरक क्षमता भएको एउटा व्यक्ति हुनुहुन्छ, उहाँसँग विलक्षण क्षमता छ, विभिन्न जानकार हुनुहुन्छ, विचारको हिसाबले, कार्यक्रमको हिसाबले, नीतिको हिसाबले, सिद्धान्तको हिसाबले रमेश प्रसाई अगाडि हुनुहुन्छ। त्यसकारण पार्टीको खम्बा पनि हो, सहप्रवक्ता पनि हुनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँसँग व्यक्तिगत टेलिफोन हुन पाएको छैन, तर उहाँ उत्साहित हुनुहुन्छ, हामी पनि उत्साहित छौँ। पार्टीमा चाहिँ मूल्याङ्कन हुँदो रहेछ खट्ने साथीहरूको भन्ने कुरा त्यो प्राइमेरी निर्वाचनले व्यक्त गरेको छ। यसकारण म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु।
जस्तो अब तपाईँ आफै छनौट समितिमा भइरहँदा सुदूर कर्णालीको पनि दुःख छ, यहाँ उहाँहरूको पनि मेहनत छ, त्यो अटेन भन्दा कतै दुःख लागेन? त्यो एक दुईजना भए पनि आउनुपर्छ, ल्याउनुपर्छ भन्ने यहाँको आवाज रह्यो कि रहेन? अहिले व्यापक गुनासो यही छ।
यसमा बिल्कुल गुनासोहरू रहे नै होलान्, भए नै होला। मैले भने हाम्रै जिल्लाबाट छैन, सुदूरमा किन जानुहुन्छ, यो काभ्रेमै छैन। यसकारण भेग भूगोलबाट छुटेको छ। हामीले जिल्लाबाट एक एकजना चाहिँ 77जना दिनुपर्ने थियो, तर 77जना हाम्रो भागमा थियो कि थिएन भन्ने कुरा पनि हो होइन। यसकारण गर्दाखेरि साथीहरूको केही गुनासोहरू रहन सक्छन्, तर म दुईवटा क्लस्टरको जुन दलित क्लस्टर र मधेसी क्लस्टरको सहजकर्ताको रूपमा थिएँ, त्यो मैले सौभाग्य प्राप्त गरेँ। उहाँहरूको कुरा सुने, ब्लुप्रिन्टका कुराहरू सुनियो। सँगसँगै प्राइमरीमा पनि यहाँले मत सार्वजनिक भइसकेको छ। यत्तिको खुल्ला प्राइमरी गरेर कुनै दलले गरेका छन् त? हाम्रोमा एउटा 18-20 हजार एउटा उम्मेदवारले मत प्राप्त गर्ने परिस्थिति बन्यो। यसभन्दा अगाडि समानुपातिक भनेको आफ्ना मान्छे निकट मान्छेलाई दिने प्रथा थियो। यसभन्दा अगाडि ठुला भाउजूहरू समानुपातिक कोटाबाट सांसद बनेका थिए। आज काङ्ग्रेस एमालेको काहीँ तपाईँले प्राइमेरी सुन्नुभयो, मतदान भयो, सिक्नुभयो उहाँहरूले? सिक्नु भएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमेरी गरेर ल्याएको छ। केही साथी छुट्नु भएको छ, त्यो सङ्ख्याको हिसाबले छुटेको हो। हामी त 400मा 400 जनै साथीहरूलाई राख्ने इच्छा थियो, त्यसमा 110मा खुम्चिनु पर्यो। 110मा पनि 40 र 18 दिइसकेपछि त्यो घटेको सङ्ख्यामा खुम्चिनु पर्यो। नेतृत्वलाई चौतर्फी दबाबहरू थियो। कहिलेकाहीँ नेता नेतृत्व ब्रह्मज्ञानी हुन सक्दैनन्, भगवान हुन सक्दैनन्, मान्छे हो, केही छुट्न सक्छ, टुट्न सक्छ, कहीँ कतै पुग्न सक्दैन, किनकि परिचित नहुन पनि सक्छ। नेता चाहिँ ब्रह्मज्ञानी भएर सबै कुरा जानिदिनुपर्छ, बुझिदिनुपर्छ भन्नेबाट हामी तर्क गर्छौँ। त्यसकारण छुट्यो होला। छुटेका साथीहरू प्रत्यक्षबाट आउने, राष्ट्रिय सभा छ माथिल्लो सदनमा आउने, त्योभन्दा प्रदेश छ प्रदेशमा आउने, प्रदेशमा छन्। अब बिस्तारै व्यवस्थापन गर्दै जाने हो। अब देखिहाल्नुभयो तपाईँले जनलहर, आज टिका लाएर साध्य छैन। 77 जिल्लामा 77वटा नेता खडाइदिने हो, राष्ट्रमा प्रवेश गर्न खुल्ला आह्वान गर्ने हो नि, म ग्यारेन्टी गरिदिन्छु 77,000 एक दिनमा राष्ट्रमा प्रवेश गर्छन्। त्यो परिस्थिति निर्माण भएको छ।
77,000 एक दिनमा।
प्रवेश गर्छन्, टिका लाएर साध्य हुँदैन, लाइन लाएर साध्य हुँदैन। तर केन्द्रीय कार्यालयमै आएर नेता जानु पर्थ्यो, पार्टीमा आइदिनुहोस्, तपाईँको शुभेच्छा राख्नुहोस्, तर केन्द्रीय कार्यालयमा आएर प्रवेश गरेका छन्। भिजिट गर्नुहोस् तपाईँहरू यही मिडिया क्यामेरा लिएर काङ्ग्रेस एमाले माओवादी कार्यालयमा त्यही पुरानाहरू अनुहार बिगारेर गाली गरेर सत्तसराब गरेर बसिरहेका छन्। त्यहाँ पनि चित्त दुखाइ छ। तर यहाँ उभार हेर्नुहोस् न। त्यसकारण 77,000 मान्छेहरू आउनुहुन्छ। ती साथीहरूलाई अब क्षमताको आधारमा, विचारको आधारमा, कार्यक्रमको आधारमा व्यवस्थित गर्नुपर्नेछ, जिम्मेवारी दिनुपर्नेछ, पार्टीलाई चुस्त दुस्त बनाएर लानुपर्नेछ। पार्टी कार्यालयहरू विचारबिन कार्यक्रमबिन भने यो ठुला कार्यालयहरू भोलि भूत बङ्गाला हुन्छ। विश्वको इतिहासमा भूत बङ्गाला भएको इतिहासहरू पनि छन्। वैकल्पिक शक्तिमाथि जुन आकर्षण छ त्यो आकर्षणलाई एउटा न्यायिक ढङ्गले लान सकिएन भने आजको भिड भोलि सुनसान हुन सक्छ। यसलाई पनि मध्यनजर गर्दै विश्वको इतिहासमा कार्यालयहरू भूत बङ्गाला भएका छन्, राजनीतिक दलका कार्यालयहरू। त्यसकारण आजको आकर्षणलाई हामीले टिकाइरहन पर्नेछ, संस्थागत गर्नुपर्नेछ, परिवर्तनको चाहनालाई पुरा गर्नुपर्नेछ, सडक र सदनमा जुन जनताको आवाजहरू छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। मुख्य कुरा सुशासन कायम गर्नुपर्नेछ। मैले जहिले भन्ने गर्छु, पुराना दलहरू भ्रष्टाचारमा डुङडुङ्ती गनाएका छन्, त्यसलाई सफा गर्नुपर्नेछ, जेलका सङ्ख्याहरू थप्न पर्नेछ, आज जेलमा हावा खुवाउन पर्नेछ, आज यति ओम्नी गिरिबन्धु टी विभिन्न काण्डहरू प्रकरणहरू हेर्नु भने तिनीहरूलाई सबैलाई साइज लिनुपर्छ। त्यो ल्याउनको लागि मिलिएको हो। अब पुरानाकै स्वरहरू साङ्ग्रो हुन थाल्छन्।
आज केपी ओलीको कुरा सुनिरहनु भएको छ नि, रविजीलाई त मैले गुण लागेको, यसको मतलब के हो त भन्दा त्यहीबाट तपाईँहरूले बुझ्नुपर्छ साथीहरूको अन्य दलहरूका नेताहरूको अवस्था के छ। यसकारण कोही कतै उम्किन पाउनुहुन्न। 46 सालपछिका पनि सम्पूर्ण काण्डहरू खोजिनेछ, भ्रष्टाचार काण्डहरू खोजिनेछ, सत्य तथ्य छानबिन हुनेछ, सम्पत्ति शुद्धिकरण कुराहरू हुनेछन् र सबै मान्छे अब भ्रष्टाचार गर्ने बेला 10 पटक सोच्न पर्ने, यो देशमा परिवर्तनको अपेक्षा गर्नुपर्ने छ। आज गरिबी त्यो जुन अवस्थामा छ नि, आज मृत शिशु जन्माउनु परेको छ भन्ने ठाउँ हस्पिटलमा पुग्न नपुगेर आज तपाईँ सिटामोल नपाएर मर्न परिरहेको छ, तर एयर एम्बुलेन्स हेलिकप्टर ल्यान्ड गरेर उपचार गर्ने पनि यही देशमा छन् नि त। कोही मृत्युको मुखमा छटपटाइरहेका छन्, केपी ओली दुई दुईचोटि किडनी फेरेर सक्रिय राजनीतिक जीवन बिताइरहेका छन्। शिक्षामा विभेद हेर्नु, स्वास्थ्यमा विभेद हेर्नु, अक्सिजन तपाईँलाई कमी मलाई बढी छ, घाम तपाईँलाई कमी मलाई बढी छ, छैन। जस्तो शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुरा राज्यले समान हिसाबले सबैलाई दिनुपर्छ, तर राज्य के भयो भन्दा त्यता केन्द्रित नभएर भ्रष्टाचारमा लिप्त भयो, ढुङढुङ्गी गनायो, नातावादमा गयो, आफ्ना मान्छेलाई पोसाउन थाले। यसको समूल परिवर्तन गरेर लामो समयदेखि अस्तिको जीएनजी आन्दोलन त यो के हो भन्नुहुन्छ भने दुईवटा प्लेटलाई प्रेसर परिसकेपछि अर्थक्वेक आउँछ नि, लामो समयको फ्रस्ट्रेसन हो, अभाव हो, गरिबी हो, व्यतिथि हो, बेरोजगारी हो, बाहिरका युवाहरूको आवाज हो। त्यो दिन पोखियो। 70 भन्दा बढी नवजवान युवाहरूले आफ्नो जीवन ढलेको छ। ती घाउहरू अहिले पनि आलै छन्, मेटिएका छैनन्, तर भनिरहेका छन् जो गोट्टामा प्लास्टर गरिरहेकाहरू म हिँड्न नसके पनि मेरो देश सधैँ हिँडिरहोस्। आला घाउहरूले बोकेर पनि यो देशको जुन प्रगति चाहिरहेका छन् त्यो दिनको सुरुवात भएको छ। रवि लामिछानेद्वारा सबै मिल्नुभयो। आज कुलमान बालेन आउने कुरा चाहिँ स्वागत योग्य छ।
यो कसरी सम्भव भयो? यो बालेन टाटस मात्रै आइरहनु त्यहाँ असम्भव देखियो, यो सम्भव कसरी?
यो के हुन्छ भन्नुहुन्छ भने सानातिना हुरी बतास असिना आयो भने कोदोलाई लडाउने, धानलाई लडाउने हुन्छ, तर आँधीबेरी आयो भने ठुला ठुला रुख पनि गार्लाम गुर्लुम लड्छन्। यो आँधीबेरीको पूर्व सन्ध्या हो, आँधीबेरीको तयारी हो। यो आँधीबेरीले सदियौँ वर्षदेखि
ए रवि बालेनको मिलन आँधीबेरीको सङ्केत हो।
आँधीबेरीको सुरुवात हो। यसले जरो गाडेर बसेकाहरूलाई गार्लाम गुर्लुम लडाउँछ, सदाको लागि लडाउँछ। यसकारण यो तयारीको रूपमा मिलिएको छ। वैकल्पिक शक्ति र अभियानहरू मिल्नुपर्छ भन्ने कुरा भइरहेको थियो, मिल्लान् भन्ने कुराहरू थियो, नमिल्नको लागि खेलोफडको देशी विदेशी शक्तिबाट भइरहेको थियो। यसलाई चिर्दै मिल्ने कुरा चाहिँ ठुलो हृदय भएको। आज रवि लामिछाने यत्रो जनमत थियो, आफै प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो। रवि लामिछानेलाई प्रधानमन्त्री सारेर कतिपयले प्रधानमन्त्री सार्नेलाई अनौठो कुरा मान्नु भएको छ। लोकतन्त्रमा एउटा फिगरलाई प्रधानमन्त्री रूपमा चुनावमा सारेर जाने ट्रेन्ड हो। नरेन्द्र मोदीलाई पनि यसभन्दा अगाडि भाजपाले आफ्नो प्रधानमन्त्रीको रूपमा चुनावीमा सारेर गएको थियो, तर भाजपाको अध्यक्ष उहाँ हुनुहुन्न थियो, सभापति उहाँ हुनुहुन्न थियो। यसकारण रवि लामिछाने सभापति भए तापनि हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाह हुनुहुन्छ। उहाँ चाँडै नै महानगरको जुन राजीनामा दिएर चुनाव केन्द्रित कुन क्षेत्रमा जाने कुराहरू छ, यावत कुराहरू छ। म एउटा यो उद्घोष चाहिँ के गरिदिन्छु भने परिवर्तनको हामी पूर्व सन्ध्यामा छौँ। परिवर्तन हुन्छ, समृद्धि प्राप्त हुन्छ, विकास हुन्छ, युवाले रोजगारी पाउँछन्, स्वास्थ्य शिक्षामा विभेद हुँदैन, देश परिवर्तन हुन्छ, तर टाइम प्रोसेस चाहिँ केही लाग्छ। त्यो अपेक्षाकृत ढङ्गबाट अगाडि बढेको छ र भ्रष्टाचारबाट कोही पनि उम्किन पाइँदैन। किडनी दिन पर्नेहरूलाई पनि पऱ्यो भने मेरो पनि किडनी दिन आवश्यक छ, किनकि किडनी दिएर पनि बचाउने हो र कानुनबाट कोही भाग्न पाइँदैन। यमराजले लानाबाट पनि रोकेर भए पनि कानुनको दायरामा ल्याएर कारवाही गर्ने हो। त्यो शुभ सङ्केत भएको छ। म स्वागत योग्य ढङ्गबाट कुलमान बालेन र आदरणीय सभापति रवि लामिछानेको ठुलो हृदयलाई सम्मान गर्दै, सगरमाथा जत्रो उहाँको छातीलाई सम्मान गर्दै एकपटक परिवर्तनको बिगुल फुकिएको छ। त्यो सम्भव छ। पटक पटक कुरा भयो, यो कार्यान्वयन हुन्छ। एक युगमा एक पटक आउँछ, उलट पुलट ल्याउँछ भनेपछि उलट पुलट ल्याउने क्रान्तिको पूर्व सन्ध्या हो।
ए भनेको यहाँले भन्नु खोज्नुभयो जस्तो पुराना दलहरू जो जो भ्रष्टाचारमा लिप्त छन्, बालेन यदि प्रधानमन्त्री रासपाको सरकार आयो भने जेलको सङ्ख्या थपेर जेल हाल्ने हो, माथि पुग्दा पनि छोड्ने होइन भन्ने हो।
जेल हाल्ने हो। किन हाल्ने हो भने बचाएर राख्ने हो, किनभने गइहाल्यो भने त उम्कियो नि त, उम्किन पाइँदो रहेछ। वयोवृद्ध छन् मान्छेको, हुन त मृत्यु कसैको निश्चित छैन। यदापि के हो भन्दा वयोवृद्ध भएर पनि जुन ढङ्गबाट उभिएका छन् नि साथीहरूले, एउटा कुरा चाहिँ के भन्छ भने जीएनजी आन्दोलनको एउटा उपलब्धि भनेको तपाईँको यो सत्ता बदलिए पनि उनीहरूले बनाएको नेता पुलिस ब्युरोक्रेसीमा उनीहरूकै बेडमा गएर बदम काजु खाँदै हजुर यहाँ साइन गरिबक्सिस भनेर क्लिन चिट पाउँथे। तर यिनीहरूको पापको घैलो भरिसकेपछि तपाईँहरूको अपमानित हुनु पर्यो, तिरस्कृत हुनु पर्यो, घर डढ्नु पर्यो, लखाटिनु पर्यो, कुटिनु पर्यो, पिटिनु पर्यो, यो सम्भव थिएन। जीएनजी आन्दोलनको क्रान्ति हो, क्रान्ति नापेर हुँदैन, बढी पनि हुन्छ कम पनि हुन्छ, जल्न पर्ने जल्छ, जल्न नपर्ने पनि जल्छ, हुन पर्ने भन्दा बढी पनि भयो होला, तर यो क्रान्तिले दण्ड दिएको छ। त्यो क्रान्तिको जगमा उभिएर जुन ढङ्गबाट अहिले विकास भइरहेको छ, अब यसले के गर्छ भन्दा हिजो तिरस्कृत हुनु पर्यो, भाग्नु पर्यो, हेलिकप्टरमा झुन्डेर जानु पर्यो, अब के हुन्छ भन्दा जेलको हावामा पस्न पर्ने हुन्छ दोषीहरूले। है फेरि म नेताहरूलाई के चाहिँ आह्वान गरिदिन्छु भने सम्पत्ति राष्ट्रियकरण स्वघोषणा गरिदिनुहोस्, सम्पत्ति शुद्धिकरण भ्रष्टाचारको मुद्दा लाउन नपरोस्, अरबौँ पैसा सङ्कलित हुन्छ, त्यो सङ्कलित पैसाले देश विकास गर्ने हो, भौतिकको संरचनाहरू निर्माण गर्ने हो। त्यो अवसर पनि हाम्रो सरकारले दियोस् भन्ने मेरो चाहना हो भोलिको दिनमा बनेपछि सम्पत्ति शो बनाएको अवसर, किनकि चप्पल लाएर आएको आज के कस्तो अवस्था छ तपाईँले देखिसक्नु भएको छ। यसकारण भ्रष्टाचार अन्त्य नगरिकन समृद्धि सम्भव छैन। भ्रष्टाचार एकमात्रै अन्त्य ठुलो बनाउने हो, राष्ट्रिय पुँजीको विकास गर्ने
कतै दिवा सपना त होइन तपाईँहरूको पनि, अब यो सपना पनि देखिरहनु भएको छ कि भन्ने पनि होला।
होइन। सपना द्रष्टा भन्छु रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहलाई त्यो त जनता जनार्दन हुन्, थ्रेसोल्ड पनि कटाउँदैन, रवि लामिछानेले जित्दैन भन्ने अवस्था 4 महिनामा कुन पोजिसन भयो त्यो त तपाईँले देख्नुहुन्छ।
एमालेका नेताले भनिरहनु भएको छ 1, 2, 11, 12 सिटभन्दा बढी आउँदैन।
यत्रो उहाँहरूले के भन्छ उहाँहरूको कुरा हो, उहाँहरूको कुरातिर नजाउँ। जनता जनार्दन, जनताले जे भन्छन् त्यही कुरा हो। त्यसकारण सपना द्रष्टा केवल फगत सपना देख्दैन, यसलाई निरन्तर पछ्याइरहन्छ भने जस्तै भ्रष्टाचारलाई कोच्ने सपनामा हामी निरन्तर पछ्याइरहन्छौँ, सुशासन कायम गर्ने सपनामा हामी निरन्तर लागिरहन्छौँ, विकासको सपनामा हामी निरन्तर लागिरहन्छौँ, परिवर्तनको सपना हामी लागिरहन्छौँ। यो आफ्नो सपना हो, सुन्दर सपना हो, यो सपना पुरा गर्ने हो, दिवा सपना होइन। सपना मर्नु भने कुलमान मर्नु हो। सपना द्रष्टालाई सम्मान छ, यो सपना मर्नुहुन्न। सुशासन, विकास, परिवर्तन हाम्रै पालामा हाम्रै युगमा देख्ने हो, गर्ने हो, हेर्ने हो, हाम्रा पुस्ता र सन्ततिले त्यो प्राप्त गर्छन्।
अर्कोजीलाई के छ भन्नु?
अर्को जिल्ला भन्नु छ,
सहकारी ठाउँहरू फेरि आउलान्, गाउँ गाउँमा आउलान्, नझुक्किनु होला भन्दै दिइरहनु भएको छ।
अब हर्के हल्ला
1000 स्टाटस हाल्ने हो भनिरहनु भएको छ उहाँले।
यसो भन्दा त नहोला, हर्के हल्दार बन्ने हो कि वैकल्पिक शक्ति एकै ठाउँमा मिसिने हो, त्यतातिर ध्यान दिनु पर्यो। अब अर्को मेयर हुनुहुन्छ हर्क साम्पाङ, यसले त उहाँ खुसी हुनुपर्थ्यो वैकल्पिक शक्तिहरू मिल्ने कुरामा। जुन अन्टसन्ट कुरा गरिरहनु भएको छ यसले भड्काउने कुराहरू हुन्, पुराना शक्तिहरू अझ बढी भड्काउँदा खुसी हुन्छन्। यसकारण बुद्धि फर्काउनुहोस्, बुद्धि बिग्रिन सक्छ एकै ठाउँमा।
दिन राति नक्कली र सक्कली चिन्नु भनिरहनु भएको छ उहाँले।
हजुर,
दिन राति नक्कली र सक्कली चिन्नु भनिरहनु भएको छ।
अब सक्कली र नक्कली जनताले चिन्ने हो। लोकतन्त्रमा विद्वानले हाले भोट पनि एउटै हो, मूर्खले हाले भोट पनि एउटै हो। मलाई आएको जति भोट चाहिँ विद्वानको थियो, सक्कलीको थियो, उहाँहरूलाई आएको चाहिँ नक्कली र मूर्खहरूको थियो भन्ने तर्कसँग केही लाग्दैन। त्यसकारण जनता जनार्दन हो, निर्वाचनमा जाने हो। सकभर मिलेर जाँदा अत्यन्तै राम्रो, मिल्दैन भने पनि माटो लिएर जुन पार्टी बनाउनु भएको छ श्रम संस्कृति पार्टी, उहाँले प्राप्त गर्ने कुरा र रासोपाले प्राप्त गर्ने कुरामा एउटा होस्। उहाँ अलि अस्थिर मनोविज्ञानमा चाहिँ हुनुहुन्छ, कहिले कुलमानजीसँग संवाद गर्नुहुन्छ अलि बढी मिले जस्तो देखिन्छ, कहिले बालनसँग लपरे परे जस्तो हुन्छ उहाँको, होइन, कहिले प्रधानमन्त्री बनेर दौडेर आउनुहुन्छ, कहिले गाग्री बोकेर आउनुहुन्छ। कुरा चाहिँ के हो भन्दा अस्थिर विचारले चाहिँ देश विकास हुँदैन। विचारमा स्थिर, योजनामा अगाडि बढ्नुपर्छ। अस्थिर विचार, अस्थिर अभिव्यक्तिलाई फिर्ता लिनुहोस्। उहाँको एक वर्ष अगाडिको स्ट्याटस हेर्नुहोस्, यति विरोधाभास पाउनुहुन्छ, उहाँकै स्ट्याटस एकपछि एकले काटेको हुन्छ। उहाँलाई भन्नु केही छैन, बुद्धि फेरेर आउनुहोस्। उहाँ निष्कलङ्कित व्यक्ति हो, उहाँलाई आरोप लाउन पर्ने परिस्थिति छैन। एउटा मेयर उहाँलाई सोल्युट छ, होइन, आशाको किरण हुनुहुन्छ, उहाँ आशाका दीपक हो, फग्रिनु भएको फुल हो, सम्भावना हो, लोकतन्त्रको बगैँचामा फग्रेको फुल भन्नुभएको छ। त्यो सुगन्ध छर्नुहोस्। एउटा वृक्ष हो रासोपा भनेको, यसलाई ठुलो बनाउने हो, यसले शीतलता आम नेपाली जनतालाई दिने हो, फल दिने हो। त्यो वृक्ष ठुलो बनाउने, शीतलता र फल दिने ठाउँमा हुनुहुन्छ। मेरो नेता बालेनलाई मेरो नेता, रासोपाको नेता, कुलमान मेरो नेता, हाम्रो नेता, रासोपाको नेता, हामी ठुलो हृदयको साथ स्वीकारेका छौँ। अब साझा ढङ्गले, पहिला बायस हुन्थ्यो कहीँ कतै भने त्यो हुँदैन, खुल्ला हृदयले हामी केन्द्रीय कार्यालयमा कहिले स्वागत गर्ने र खुल्ला ठाउँबाट कहिले स्वागत गर्ने प्रतीक्षामा छौँ। खुसी छु बालेनजीलाई तपाईँको कार्यकर्ता उभिएर ठुलो।
मेरो यो प्रश्न छ। अनि आम नेपाली सहकारी पीडितले के आज साँच्चीकै पैसा फिर्ता पाए त? 87 अर्बमा लगभग तपाईँको 1 अर्ब त रवि लामिछानेमा होइन, 65 करोड चाहिँ रवि लामिछानेज्यूको भागमा पर्यो भने अरू पैसा किन उठाउन सकेन त यति बेलासम्म? होइन, राज्यको संरचना त माथि तपाईँको मन्त्री स्तरमा पो परिवर्तन भयो, त्योभन्दा तल त तपाईँको पुरानै छ, होइन? यसले गर्दाखेरि यो प्रश्न म गर्न चाहन्छु सम्बन्धित सहकारी निकायहरूलाई, सम्बन्धित अर्थ मन्त्रालयलाई यो मेरो गम्भीर प्रश्न छ, के साँच्चीकै के अरे तपाईँको आम नेपाली सहकारी पीडितहरूको पैसा जुन बचत रकम फिर्ता कहिले गर्नुहुन्छ त?
यदि राजसभाको सरकार आएमा तपाईँहरू गर्नुहुन्छ पीडितलाई फिर्ता पैसा सक्नुहुन्छ?
यो त छ नि त, एकदम एकदमै जो एकदमै पाउनुहुन्छ र त्यो पनि त अन्याय भयो नि त, अन्याय अत्याचार भएन हजुर,
त्यो आँट गर्नुहुन्छ? सहकारी पीडितले न्याय पाउँछन्? जीबी राईलाई ल्याउन सकिन्छ? जीबी राई खै, जीबी राई आज जीबी राईको कुरा हुँदैछ, रवि लामिछानेले नै लुकायो भनेर एमालेकै नेताहरूले सदनमै भनिरहेको कुरा थियो, अहिले त सदन छैन।
होइन एकदम। अब जीबी राईलाई लुकायो भन्ने कुरा त अब समय परिस्थितिले कुन कुन अवस्थामा के के भन्छ होइन, तर सही सत्य कुरा त तपाईँको जीबी राईजी को कोसँग जोडिएको थियो भन्ने कुरा त तपाईँको अनुसन्धान गर्नु पर्ला नि त, त्यसरी पो तपाईँको सही सत्य कुरा निस्किएला।
हिजो कुन कुन नेतासँग उहाँले चाहिँ तपाईँको हातेमालो गर्दै हिँड्नु भएको थियो, त्यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ र उहाँ कहाँ कहाँ जोड्नु भएको छ। त्यसपछि त सबै कुरा तथ्य आउला नि। अब रवि लामिछानेले तपाईँको लुकाउन सक्ने भए आफै जेलमा तपाईँको 9 महिना लुकेर बस्नुपर्ने अवस्था त हुँदैन थियो होला। त्यो त राज्यले गर्ने कुरा हो। यही नै तथ्य हो।
भनेको अब सरकार आएमा यसको खोजी नीति हुन्छ, सहकारी पीडितहरूले न्याय पाउँछन्।
एकदमै हामीले त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार नहुँदा पनि हामीले सहकारी पीडितको जुन दुःख सुखलाई चाहिँ हामीले सुन्ने गरेको छौँ र त्यो आवाज उठाइ नै राखेको छौँ।
जस्तो अब कुमारजी, तपाईँ सिन्धुपाल्चोकमा चाहिँ हुनुहुन्छ, सिन्धुपाल्चोकमा कङ्ग्रेसका नेता तपाईँले पटक पटक जिताएर पठाउनु भएको छ, उहाँको दबदबा अहिले पनि छ सिन्धुपाल्चोकमा।
हजुर
अब के हुन्छ सिन्धुपाल्चोकको अवस्था, के भन्नुहुन्छ, त्यहाँको राजनीतिक अवस्था के छ?
हजुर। अब सिन्धुपाल्चोकमा एउटा परिवर्तनको लहर छाइसकेको छ र अब तपाईँको जस्तै काङ्ग्रेसलाई भनेर भन्नुभयो, मोहन बस्नेतलाई जिताउनु भयो, अथवा त्योभन्दा अगाडि अर्कै नेतालाई, त्योभन्दा अगाडि माओवादीका नेताहरूलाई जिताएर पठायो, आम नेपाली त्यहाँका सिन्धुपाल्चोक आम नेपालीहरूले जिताएर पठाएको हो। र आज आम नेपाली जनताको तपाईँको चाहना फरक छ। अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक शक्ति हो र यो राजनीतिको मूलधारमा आउँदैछ र तपाईँको यसमा चाहिँ अब एउटा जनलहर आइरहेको छ र यो निर्णय जनताले लिनेछ।
त्यो आउँछ।
एकदम
सिन्धुपाल्चोकमा के हुन्छ? राष्ट्रसभा घन्टी बज्छ,
दुवै क्षेत्रमा घन्टी बज्नेवाला छ र हामी त्यसमा एकदमै भित्रदेखि गहन एक्सर्साइज गर्दैछौँ।
गहन एक्सर्साइज हुँदैछ जिल्लामा घन्टीमय बनाउन।
हजुर, घन्टीमय बनाउँछौँ। र अस्ति मात्रै हाम्रो ऱ्याट सङ्गठन पनि विस्तार भयो, जुन हरेक 103वटा वडा 12वटा पालिकालाई प्रतिनिधित्व हुने गरी होइन, त्यहाँका युवा साथीहरूलाई हामीले एकीकृत पनि गरेका छौँ, जुन अब विविध विषयलाई चाहिँ हामीले टार्गेट गरेर
तर कतिपय नेता काङ्ग्रेस एमाले के भन्छन् भने घन्टी हामीले पहिले बजाइसकेका हौँ, त्यो त मन्दिरमा पनि बजाउँछौँ, घन्टी बजाउँदा के फरक पर्छ र, तपाईँहरू बजाउनुहोस् न, अब कहाँ बजाउनुहुन्छ, हामीले पनि बजाउँदै आएको भन्नुहुन्छ उहाँहरू, यहाँहरूलाई टिका टिप्पणी गरिरहनुहुन्छ, के भन्नु छ?
होइन, यो भनेको त एउटा यस्तो किसिमको तपाईँको घन्टी बजाउँदै गरेको भन्नेको एउटा रेला हो। उहाँले रेलाको हिसाबले भन्नुभयो होइन, त्यो त घन्टी भनेको त अहिले त गहन कुरा भइसकेको छ, महत्त्वपूर्ण कुरा भइसकेको छ। राष्ट्रमा राष्ट्रव्यापी घन्टी बजाउने भनेको त भोलि जनताको लागि एउटा सुशासन लिएर आउने हो, न्याय लिएर आउने हो घन्टीले होइन, तपाईँको अन्तर्राष्ट्रिय रूपमा राम्रो छवि लिएर आउने हो नेपाल राष्ट्रको खातिर। जो हिजो अन्तर्राष्ट्रिय रूपमा हामी तल परेर होइन, बराबरीको साझेदारीमा चाहिँ हामीले ट्याकल गर्न सकोस् न इन्डिया चाइना जस्ता देशहरूसँग होइन, प्रविधिको क्षेत्रमा, आर्थिक क्षेत्रमा होइन, जस्तै तपाईँको सीमाको क्षेत्रमा आज हामीले चाहिँ झुक्नु परेको छ भने एउटा बराबरको अवस्थामा चाहिँ हामीले एउटा नीति बनाउन सकौँ, नीति लिएर जान सकौँ। त्यो किसिमको तपाईँको के अरे योजना तपाईँको त्यो किसिमको ऊ चाहिँ घन्टीको हो।
अन्तिममा के भन्नुहुन्छ अब आम दर्शक श्रोताहरूलाई, आम राजसपाप्रति जुन प्रकारको आशा छ, युवाहरूप्रति दुई एउटा ठाउँमा आइसके पछाडि एकता भए पछाडि एक प्रकारको ऊर्जा थप भएको छ भनेर भनिरहँदा के हुन्छ वास्तविक रूपमा?
हजुर,
साँच्चै छातीमा हात राखेर भन्नुहोस्, साँच्चै यसपटक अब केही मुहार फेरिन्छ अथवा फेरि काङ्ग्रेस एमालेहरू सबै अब एक ठाउँमा गठबन्धन गरेर त्यही पुरानो ताल अवस्था दोहोरिन्छ भन्ने अवस्था रहन्छ कि के छ आम?
अब अन्तिममा म के भन्न चाहन्छु भन्ने आम नेपाली जनतामाझ काङ्ग्रेस, एमाले, माओवादी उहाँहरूले पक्कै पनि हिजो पनि गरेको हो गठबन्धन र उहाँहरूको तिनवटा पार्टीको विचारहरू छैनन्, उहाँहरूसँग सिद्धान्त छैन, त्यसले गर्दाखेरि उहाँहरूको पार्टी एउटा खोक्रो छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा विचार छ, सिद्धान्त छ, जुन नेपाल परिवर्तन, नेपाली जनताको अवस्थालाई परिवर्तन गर्ने, नेपाललाई समृद्ध गर्ने एउटा हामीसँग भिजन छ। त्यसले गर्दाखेरि हामी छोटो समयमा आम नेपाली जनताको मन मनमा बस्न घन्टी लिएर अग्रसर छौँ र अब आउने सङ्घीय निर्वाचनमा सम्पूर्ण नेपाल अधिराज्यभरिको क्षेत्रमा एकदमै तपाईँको क्षमतावान विज्ञतासहितको प्रतिनिधिहरूलाई अगाडि सार्नेछौँ र उहाँहरूलाई भरमजदुर सहयोगका साथ हरेक भोटहरू चाहिँ घन्टी छाप होइन, घन्टीमा चाहिँ यहाँहरूले अवश्य दिनुहुनेछ भन्ने आशा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
र भाइको पीडा मैले अघि नै बुझिसकेको। ब्रोकरहरूले एक हप्ता काम लगाइदिने, त्यसपछि पैसा ठग्ने, फेरि त्यसपछि कामको खोजीमा जानुपर्ने। अब त्यो पीडा भन्दा बरु आऊ तिमी घरमै भनेर भन्यो, घरको अवस्था त्यस्तो छ है, बाउको अवस्था त्यस्तो छ, आमाको अवस्था त्यस्तो छ होइन। र भएको नभएको सम्पत्ति बेचेर भए पनि छोरालाई पठाइदिएको छ, ऋण जिउँदैछ क्या होइन। कुन अवस्थाले ऊ फर्किने क्या, फर्किनु सक्ने वातावरण छँदै छैन क्या। अब त ऊ लास जस्तोमा पो परिणत भएको छ त्यहाँ है, जिउँदो लास बनेर बसिराखेको छ। भनिसकेपछि अब पनि यो सरकार यसरी निर्णय बस्ने हो त? उहाँहरूको यो दायित्वमा पर्छ कि पर्दैन? सक्नुहुन्छ कि सक्नुहुन्न होइन? नभए हामी नेपालीले के के गरिदिनु पर्ने हो त है? कि तपाईँहरूले त्यो सिट छोडिदिनु पर्यो होइन, हामी पहल गर्छौँ। अब राजनीतिक कुटनीतिक तपाईँको के के कुराहरू छ त्यसलाई चाहिँ पहल गर्नु पर्यो। र उहाँले भनिसक्नु भएको छ प्रचण्ड ज्यूकोमा पुगिसकेको छ, त्यहाँ पनि धेरै कुराहरू भयो। भइसकेपछि होइन छोरा आउने कुरा चाहिँ अब एकदम आशा जीवित छ भन्यो। अनि उहाँको नजिकको मित्र उहाँको स्वकीय सचिव हुनुहुन्छ होला सायद, सावित्रीजीको उहाँले कुरा गर्नुभयो। कमसेकम सावित्रीजीले चाहिँ उहाँलाई एउटा सास हालेर राख्ने वातावरण पनि बनाइदिएको थियो होइन। र उहाँले पनि अहिले लगभग अब छोड्नुभयो भनेको अर्थ उहाँले कहाँ पन्सिनुभयो भने अहिले त सरकार त हाम्रो हातमा छैन केही पनि, अब हामी के गर्ने भनेपछि फेरि अर्को लास यहाँ थप्न लागिसकेको छ पाँचैजना घरमा होइन। त्यस कारणले अब यो चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले एकदम ध्यानपूर्वक यो कुरा सुनिदिनु पर्यो र गृहमन्त्रीज्यूले पनि यो कुरा सुनिदिनु पर्यो र परराष्ट्र मन्त्रीदेखि लिएर सबै यो कुरा एकचोटि सुनिदिनु पर्यो। र भोलि विपिन जोशीको जस्तो केस नदोहोरियोस्, भोलि लास बाक्सामा आउनु नहोस्, नपरोस् होइन। त्यस कारणले मरेपछिको औषधि केही पनि काम लाग्दैन कसैलाई पनि। अहिले जिउँदैमा हामीले सबै पहल गर्ने हो। र साँच्चीकै यो भिडियो सबैजना साथीहरूले सेयर गरिदिनु होला र प्रधानमन्त्री गृहमन्त्री सबैकोमा पुर्याइदिनु होला। र उहाँले के के गर्नुपर्छ, हामीले के के गर्नुपर्छ यसमा बरु हामी जुटौँ र कहाँ कहाँ कस्तो खालको दबाब दिनुपर्ने छ। र सुन्नमा आएको कुरा अनुसार चाहिँ भाइले भनेको अनुसार चाहिँ उहाँ त्यसरी इलिगल गएको पनि होइन, उहाँ चाहिँ नेपाल कानुन अनुसार लिगल हिसाबले उहाँ जानुभयो, पढ्न जानुभएको हो।
पढ्न जानुभएको त।
भनिसकेपछि अब त्यो त्यहाँ थाहा छ, अवस्था पनि आफ्नो देशको थाहा छ होइन। साँच्चीकै यो देशमा सबै कुरा हुने भएको भए आज यो विद्यार्थीहरू पढ्ने न्युले जानु पनि पर्दैन थियो कि। बिचरा पढ्ने न्युले आफ्नो बाउलाई बचाउनुको निमित्त, आफ्नो आमालाई बचाउनुको निमित्त, घर परिवार अलिक केही होस् भन्नेको निमित्त झुक्याएर पनि जानु गएको छ क्या बिचरा। पढ्न सक्ने ल्याकतै छैन, हिम्मतै छैन, घरमा बिहान बेलुका खान पुग्दैन, अनि विदेशमा बसेर पढ्न सक्ने हाम्रो हैसियत छ त, ल्याकत छ त? छैन क्या। मजबुरी नै यो देशले पारिदिएको हो नि त हामीलाई। तपाईँलाई त अब यो भन्यो भने मलाई लास्टै पीडा हुन्छ। हेर्नुहोस्, म पनि त्यही परिवारबाट चाहिँ सङ्घर्ष गरेर आएको मान्छे हो होइन। लाखौँ कोसिस गरेर यही देशमा चाहिँ म मेरो मिसेसलाई पनि भगवान्को प्यारो भइसकेको मान्छेलाई मैले बचाएर मैले राखेको हुँ होइन। त्यस कारणले सबैको छोरा छ, मेरो पनि छोरा छ, तपाईँको पनि छोरा छ। एकचोटि छातीमा हात राखेर प्रधानमन्त्री सुशीला कोइरालाले, सुशीला कार्कीज्यूले तपाईँको पनि छोराछोरी छ, तपाईँको छोराछोरीलाई त्यस्तो बित्यो भने तपाईँ के हुनुहुन्छ, कुन अवस्थामा तपाईँ बस्नुहुन्छ, त्यो तपाईँले एकचोटि सोचिदिनु होला प्लिज। तपाईँले एकचोटि सोचिदिनु होला, त्यसपछि मात्रै तपाईँलाई चाहिँ भित्रबाट आउँछ कि म यो बच्चालाई चाहिँ बचाउनुपर्छ, सुजनलाई मैले जसरी पनि बचाउनुपर्छ। तपाईँले बचाउनुपर्छ भनेपछि त्यो बच्चा बच्छ फेरि।
अजय श्रेष्ठले यो भनिदिनुहोस्, आज परिवारको सामु यो बाचा, यो वचनबद्धता तपाईँले गर्नुहोस् कि तपाईँ त गर्न सक्ने मान्छे हुनुहुन्छ, तपाईँको सबै व्यक्तिसँग तपाईँको राम्रो सम्बन्ध पनि छ र तपाईँ कानुनी रूपले पनि राम्रो प्रक्रियामा जान सक्नुहुन्छ र तपाईँ सहायता गर्न सक्नुहुन्छ। तपाईँले यो प्रण गरिदिनुहोस् कि आज कि जिउँदो रूपमा सकुशल म सुजन सुवेदीलाई नेपालमा ल्याउनलाई एउटा अभियान चलाउँछु र त्यसको लागि म खम्बा बनेर उभिन्छु र म प्रमुख पात्र बन्छु, म त्यो वचन दिन्छु भनेर दिनुहोस् उहाँको परिवारलाई।
होइन, उहाँलाई त्यो वचन नदिने भएको भए मैले सायद त्यो मबाट नहुने भएको भए म यत्रो टाइम निकालेर उहाँसँग बसेर, र उहाँ आमा त अस्ति मात्रै अपरेसन गर्नुभएको रहेछ है, र उहाँ चाहिँ फेरि सकि नसकी यहाँसम्म आउनुभयो। भाइले भन्नुभयो म मात्रै आउँछु दाइ भनेर भाइले भन्नुभएको थियो मलाई होइन, तिमी आएर हुँदैन भाइ, किनभने दाइ भाइको माया तिमीलाई छ, धेरै छ, तर आमालाई जतिको माया चाहिँ संसारमा कसैलाई पनि हुँदैन। आफ्नो छोराछोरीको माया त्यो आमालाई जति चाहिँ कसैलाई पनि हुँदैन क्या होइन। यो कुरा चाहिँ मैले मेरो आमालाई कति गरेँ मलाई थाहा छैन होइन, तर तर मेरो मिसेस चाहिँ जब अन्तिम सासको लागि बेडमा तडपिरहेको थियो, उसले सास कहाँबाट फेर्छ नै थाहा छैन, 11वटा अपरेसन भइरहेको छ, ऊ बाँच्ने त्यहाँ ठाउँ नै छैन। तर उसले के भन्यो भने मेरो छोरा चाहिँ मलाई ल्याइदेऊ न भनेर इसारामा बोलिदियो मलाई, कागजमा लेखेर मेरो छोरा भनेपछि आमाको माया त्यस्तो हुन्छ छोरालाई है। त्यस कारणले मैले उहाँको आमालाई नै यहाँ आउनुपर्छ। यो अनुसारले चाहिँ यो सबै आमाहरूको एउटा पीडा हो र देश नै पीडादायी स्थितिमा छ। यो चिजलाई चिर्नुपर्छ, निहाल्नुपर्छ र यो त एउटा प्रतिनिधि पात्र मात्रै हो। त्यस कारणले गर्दाखेरि पनि मैले चाहिँ उहाँलाई बोलाएँ।